हास्य कलाकार आरपी भट्टराईको राति सुतेकै ठाउँमा असामयिक निधन भएको छ। विराटनगर घर गएका बेला राति सुतिरहेको ठाउँमा उनको निधन भएको हो। दिपक राज गिरीलाई राजाराम भट्टराईले आफूले गुरु मान्दथे र राजाराम भट्टराईको निधनप्रति दिपक राज गिरी अत्यन्त भावुक भएका छन् र उनीहरूले फेसबुकमा एउटा स्ट्याटस लेखेका छन्। सधैँ शब्दहरूसँग खेल्ने म आज शब्दको खडेरी महसुस गर्दैछु। भोलिदेखि मलाई अप्ठ्यारो पर्दा रातको 1 बजे पनि लड्न भिड्न परे पनि उपस्थित हुने यो प्रिय भाइलाई म कहाँ पाऊँ? जसरी हनुमान बिना राम अपूर्ण थिए, ठिक त्यस्तै आरपी बिना म गलेको महसुस गर्दैछु। दाई फिल्म हलमा भिड छ भन्दै फुरुङ्ग हुँदै फोन गर्ने, मलाई कसैले गलत बोल्दा त्योसँग भिड्न तयार हुने, तिमीलाई भोलिदेखि कहाँ खोजु म, मन्त्री मारिएको चेसको राजा जस्तै भएको छु। हार्दिक समवेदना मेरो प्यारा भाइ, मेरो बाबु, तिम्रो आत्माले शान्ति पाओस् भनेर दिपक राज गिरी अत्यन्त भावुक भएका छन् र उनीहरूले हार्दिक श्रद्धाञ्जली राजाराम भट्टराई।